कुराहरू त्यहाँ भइराखेको थियो, नराम्रो कुराहरू चलिराखेको थियो। तर प्रभुले जब उहाँहरूलाई चुन्नुभयो, जब खडा गर्नुभयो, त्यो देशको अवस्था, त्यो ठाउँको अवस्था उस्तै रहेन, उस्तै रहेन। र जब प्रभुले उहाँलाई बोलावट दिनुभयो, उहाँहरू आफ्नो खुट्टामा उभिनुभयो, वचनको तरवार लिनुभयो, आफ्नो आवाजलाई उचाल्नुभयो, आफ्नो बोलावटलाई हुन्छ भनेर अघि बढ्नुभयो, त्यो ठाउँ उस्तै रहेन, त्यो सरकार उस्तै रहेन, तर स्वर्ग त्यो सरकारमा आउन थाल्यो। अनि हामीलाई परमेश्वरले पनि यही प्रार्थना गर्न सिकाउनु भएको छ। हामी मत्ती 6:10 यही नै पाउँछौँ, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर उहाँले भन्नुभएको छ। कतिपल्ट हामी स्वर्ग भन्दै गर्दाखेरि सुनको सडक छ, यो छ, त्यो छ भनेर हामी भनिरहेको छौँ, तर स्वर्गमा नै परमेश्वरले सरकार खडा गर्नुभएको छ। जुन सरकारलाई हामीले यो पृथ्वीमा ल्याउनु जरुरी छ, जुन सरकारलाई हामीले नेपालमा हाम्रा ठाउँहरूमा ल्याउन जरुरी छ, किनभने परमेश्वर मात्रै राजाहरूका राजा हुनुहुन्छ। त्यो राजाहरूका राजाका सेवा गर्ने तपाईँ र हामी हौँ। र जसै हामी त्यो राजाहरूका राजाको नीतिलाई ल्याउँदछौँ, त्यसलाई अपनाउँदछौँ, त्यसलाई प्रयोग गर्दछौँ, त्यसले जहिले पनि सफलता ल्याउँदछ, त्यसले जहिले पनि परिवर्तन ल्याउँदछ। जसरी हाम्रो यो पार्टीको नाम नै आमूल परिवर्तन छ, परिवर्तन येशूबाट सुरुवात भयो, आज मण्डली जो हामी हौँ हामीमा सुरुवात भएको छ र हामी देशमा त्यो परिवर्तन ल्याउन छौँ। सबै परिवर्तनहरू राम्रा छैनन्। कतिपल्ट हामी कुरा गर्छौँ सबै परिवर्तनहरू राम्रा छैनन्, तर परिवर्तन छैन भने कहिले पनि त्यहाँ सुधार आउँदैन। र त्यो परिवर्तन परमेश्वरले येशू ख्रीष्टलाई पठाएर सुरुवात गर्नुभयो र त्यो परिवर्तनको सुरुवात आज उहाँले तपाईँ र मेरो जीवनबाट गर्दै हुनुहुन्छ। यशायाह 9:6 के भन्छ भने यो वचनले, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ। शासन अथवा अङ्ग्रेजीमा हामी यसलाई विभिन्न संस्करणबाट हेर्छौँ भने यसरी के भन्छ भने सरकार उहाँको काँधमा छ। अनि त्यो सरकार बोक्ने चाहिँ आज मण्डली हो, तपाईँ हो, यो पार्टी हो, जसले चाहिँ अब सरकारलाई बोक्ने छ। हो, हामी देख्दै गर्दा बाहिर मानिसहरूले चलाइराखेको छ, तर वचनले के भन्छ, यो पहिलादेखि नै लेखिएको, पृथ्वीको जग बसाल्नुभन्दा अगाडि नै परमेश्वरको वचन स्थापित भइसकेको छ। यो वचनले के भन्छ भने सरकार हाम्रो काँधमा छ, ख्रीष्टको काँधमा छ, उहाँको शरीर हामी भएको कारणले गर्दाखेरि सरकार आज यो पार्टीको काँधमा छ र तपाईँ र मेरो काँधमा छ। यो देशलाई हाँक्ने जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अब फरक के हो त? हामीले कसरी यो सरकारको पहाड, जहाँ चाहिँ परमेश्वरले चुन्नुभएको पहाड हो, यहाँ चाहिँ शक्ति छ। अनि हामी जब प्रकाश 5:12 हेर्छौँ भने सारा शक्ति परमेश्वरको हो भनेर बताइएको छ। त्यो शक्ति हामीले उहाँलाई फिर्ता दिन जरुरी छ। हामी यसलाई कसरी गर्न सक्छौँ त? मैले भने पुरानो करारमा पनि मानिसहरू थिए जसलाई परमेश्वरले चुन्नुभयो, खडा गर्नुभयो, बोलाउनु भयो र उहाँहरूले सरकारलाई चलाउनु भयो र त्यहाँ परिवर्तन ल्याउनु भयो। अब आजको दिनमा यो पार्टीले र साथसाथै हामी जो यो ठाउँमा बोलाएका छौँ, बोलावट महत्त्वपूर्ण छ। हामी जोसुकै आएर हामीले यो पहाडमा आएर म यस्तो गर्छु, म उस्तो गर्छु भन्नु मिल्दैन, र बोलावट महत्त्वपूर्ण छ र यो पार्टीलाई बोलावट दिएको छ र हामी जो जति पनि यहाँ बोलावट पाएका छौँ, हामीले के गर्न सक्छौँ त? हामीले कसरी परिवर्तन ल्याउन सक्छौँ? स्वर्ग जस्तो छ त्यस्तै यो नेपालमा, यो देशमा अनि परमेश्वरले चाहनुभएको कुरालाई हामी कसरी ल्याउन सक्छौँ? त्यहाँ तिनवटा कुराको विषयमा म कुरा गर्न चाहन्छु छिटो छिटो, र मैले सिद्धाउनेछु। यसलाई चाहिँ के भनिन्छ भने क्रेडिबिलिटी भनिन्छ है अङ्ग्रेजीमा, जसलाई हामी नेपालीमा विश्वास लायक अथवा विश्वसनीयता भनेर भन्छौँ, क्रेडिबिलिटी। अनि यी मानिसहरूले यही नै कुरालाई खोजिराखेको हुन्छ। म यसलाई विशेष गरी दाउदको जीवनबाट हेर्न चाहन्छु। हामी पहिलो सामुएल 17 अध्यायमा र पहिलो सामुएल 22, 23, 24 अध्यायमा हामी पाउँछौँ यसलाई, र म ती पदहरूमा जाने छैन। तर यो वचनले के भन्छ भने दाउदलाई परमेश्वरले राजा हुनुको निम्ति चुन्नुभयो। अनि विश्वसनीय भनेको पत्याउन लायक हो। हामी एकै दिनमा कोही पनि अगुवा हुँदैनौँ, समय लाग्छ, त्यहाँ तयारी लाग्छ। अनि दसौँ वर्ष भइसकेको छ, त्यो तयारीको समय थियो, तयारीको समय थियो। मोसाले एकै दिनमा सेवकाई सुरुवात गर्नु भएन, उहाँलाई 40 वर्ष लाग्यो। येशू ख्रीष्टले पनि गर्नु भएन, उहाँलाई 18 वर्ष लाग्यो। तर जसै तयारी भएर जानुभयो, अनि तिनवटा कुरामा चाहिँ तयारी हुँदै हुनुहुन्थ्यो। अनि आज म यही नै कुरा भन्न चाहन्छु, यो पार्टीको लागि पनि, हामी सबैजनाको लागि पनि। यसलाई विश्वसनीयता भनिन्छ। विश्वसनीयता भनेको पत्याउन सकिने, पत्याउन सकिने अथवा भर पर्न सकिने, क्रेडिबिलिटी अथवा विश्वास गर्न लायक। पहिलो कुरा चाहिँ क्रेडिबिलिटी इन कम्पिटेन्स, दक्षतामा चाहिँ विश्वसनीय भनेको मतलब म जे भन्छु, जे गर्छु भनेर भन्छु, त्यो गर्न सक्ने क्षमता मसँग छ कि छैन। प्रभुको महिमा होस्। पावलले भन्नुभएको छ, म ख्रीष्टद्वारा जे पनि गर्न सक्छु जसले मलाई बल प्रदान गर्नुहुन्छ। हामीसँग, मण्डलीसँग, यो पार्टीमा बोलाएका मानिसहरूसँग परमेश्वरले त्यो क्षमता दिनुभएको छ। हालेलुया। त्यो क्षमता महत्त्वपूर्ण छ। अनि यो क्षमता हामी दाउदमा देख्छौँ। दाउदको एउटा समय थियो जहाँ उनी साउल राजाबाट एकदमै भागिराखेका थिए। उनी भागिराखेका थिए। भागिराखेको बेलामा धेरै गाह्रो भइराखेको अवस्थाहरू थियो। तर त्यो समयमा एउटा यस्तो समय पनि छ जहाँ चाहिँ उनले र्याल चुहाइराखेका थिए, बौला जस्तो पागल जस्तो उनले एक्टिङ पनि गरिराखेका थिए। अब कसरी हुन्छ होला, बोलाउन त उनीहरूलाई राजा हुन बोलाएको थियो, अवस्थाले कसरी राजा हुन्छ भनेर बताइराखेको थियो। गाह्रो अवस्था थियो उनको जीवनमा, तरै पनि उनले एउटा कुरालाई सम्झिन्छन् जुन चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने पुरानो करारमा व्यवस्था 32:7 र 8, व्यवस्था 32:7 र 8मा मोसाको अन्तिम सन्देश थियो यो है। मोसाको अन्तिम सन्देश उहाँले इजरायलीहरूलाई भन्नुभयो कि पहिलेका दिनहरूलाई सम्झ, पुस्ताहरूलाई सम्झ कि परमेश्वरले कसरी तिमीहरूलाई छुटकारा दिनुभयो, तिमीहरूका बुढापाकाहरूलाई सोध भनेर उहाँले भन्नुभयो। अनि त्यहाँ सम्झ भन्ने शब्दलाई चाहिँ जाकार भनेर भनिन्छ हिब्रूमा। त्यो भनेको सम्झ्यु, सम्झ्यु, त्यो कुरालाई याद गर। अनि जब यो कुरा मोसाले भन्नुभयो, पुरानो करारभरि इजरायलभरि नै यो कुरा चाहिँ एकदमै धेरै चलन चल्ती हुन थाले। सबैजनाले यो शब्दलाई प्रयोग गर्थे, जाकार, हामी सम्झ्यौँ, हामी सम्झ्यौँ। त्यहीँबाट भजन गानहरू निस्किन थाले। अनि जब दाउद भागिराखेको थियो साउल राजाबाट, उनले पनि यो कुरा सम्झे, जाकार, ओहो ओहो, मेरो परमेश्वर पो मेरो साथमा हुनुहुन्छ, मेरो परमेश्वर नै हुनुहुन्थ्यो जसले मलाई गोलायतलाई चाहिँ मार्नलाई सहायता गर्नुभयो, उहाँ नै हुनुहुन्थ्यो जसले मलाई चाहिँ मद्दत गर्नुभयो। उनले त्यो कुरालाई सम्झिन्छन् र सम्झिसकेपछि उनी जान्छन् अदुलामको गुफामा पुग्छन् र त्यहाँ 400 जना व्यक्तिहरू उनकोमा आउँछन् जो एकदमै ऋणमा परेका थिए। तर त्यो 400 जना व्यक्तिले यो कुरा सुनेका थिए कि उनी त दानव मार्ने व्यक्ति हुन्। क्रेडिबिलिटी इन कम्पिटेन्स, दक्षतामा उनी चाहिँ विश्वासयोग्य थिए, विश्वसनीय थिए, पत्याउन सकिने थियो। ओ, त्यो दानव मार्ने व्यक्ति हो। जब ती मानिसहरूले देखे, यो कुरालाई सुने, उनीहरू पछ्याएर आए। ऋणमा परेका, केही पनि थिएन उनीहरूसँग, केही परिवर्तनै थिएन, परिवर्तन उनीहरूमा चाहिने थियो। तर जब उनीहरू आए, आइसकेपछि जब दाउदलाई देखे, दाउदलाई देखेपछि उनीहरू पनि दाउद जस्तै हुन थाले। त्यो दक्षता उनीहरूले देखे। अनि यही दक्षताको घोषणा म यो ठाउँमा गर्दछु, हामी सक्षम छौँ, किनकि हाम्रो परमेश्वर सक्षम हुनुहुन्छ। उहाँले यदि बोलाउनु भएको छ भने उहाँले हामीलाई सक्षम हुनको निम्ति ताकत पनि दिनुहुनेछ। उनी सक्षम थिए, उनीसँग त्यो ताकत थियो। त्यही कारणले गर्दाखेरि ती मानिसहरूले उहाँलाई पछ्याइराख्नु भएको थियो। अर्को कुरा, अर्को चाहिँ व्यक्तित्व, कम्पिटेन्स इन पर्सनालिटी। व्यक्तित्वमा चाहिँ विश्वसनीय, पत्याउन सक्ने मेरो व्यक्तित्वमा। धेरैचोटि हामी कसरी चाहिँ ल राजनीति गर्ने, कसरी गर्ने भनेर हामी संसारको तरिकालाई अप्नाइ राखेका हुन्छौँ। त्यो व्यक्तित्वमा जानुपर्छ कि त्यो मान्छेसँग जानुपर्छ कि भनेर भनिराखेका हुन्छौँ। तर जब परमेश्वरले एस्तरलाई चुन्नुभयो, दानियल, शद्रक, मेशकलाई चुन्नुभयो, उनीहरूलाई चाहिँ खडा उहाँले नै गर्नुभएको थियो। उनीहरूमा ईश्वरीय व्यक्तित्व हालिदिनु भएको थियो। व्यक्तित्व, म को हुँ भन्ने कुरा। र उनी दाउदले पनि आफूले आफूलाई परमेश्वरमा देखे। उनको गाह्रो अवस्थाहरूमा उनले के भन्दै थियो भने, म परमेश्वरमा गर्व गर्छु, म परमेश्वरमा घमण्ड गर्छु, उहाँको कुरालाई सम्झिन्छु जसले मलाई गोलियात मार्न सहायता गर्नुभयो, उहाँले नै मलाई बल र ताकत दिनुहुनेछ। अनि आज पनि संसारमा हामी के देख्छौँ भने अरू ठाउँ छ, अरू मानिसहरू छन् जसले चाहिँ गोलियात जस्तै कराइराखेका छन्। उनीहरूले भन्दैछ, थर्काइराखेको छ, मिडियाहरूको प्रयोग गरिराखेको छ र के भन्दैछ, हामी यस्तो गर्छौँ, हामी उस्तो गर्छौँ, तिमीहरूलाई म यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु। गोलियातले त्यही गर्दैथ्यो, 40 दिनसम्म आएर थर्काउँदै थियो। आज मिडियाले, सरकारले त्यही नै कुरा गर्दैछ। तर दाउद त्यहाँ उठे र उनले आफ्नो व्यक्तित्व जस्तो उनको थियो, किनभने उनी विश्वास गर्न लागेको थियो, त्यो व्यक्तित्वद्वारा उनले के भने, परमेश्वरको नाउँमा आज म तेरो घाँटी काटेर चराचुरुङ्गीलाई खुवाउनेछु। त्यो व्यक्तित्व उनीसँग थियो। अनि त्यही नै व्यक्तित्व म यो पार्टीको लागि घोषणा गर्छु, हाम्रो जीवनको लागि हामी घोषणा गर्छौँ, ताकि हामी पनि त्योहरूको विरुद्धमा हाम्रो आवाज हामी उठाउनेछौँ। ईश्वरीय आवाज, यो विरुद्धको आन्दोलनको भन्दा पनि ईश्वरीय आवाज, किनकि ईश्वरीय आवाजले काम गर्नेछ। अनि यो पार्टीले त्यही नै गर्नेछ, ईश्वरीय आवाज निकालेछ। दाउदले निकाले, उनले भालाले तरवारले होइन, तर उनमा भएको ईश्वरीय आवाजले उनले लडाइँ जिते, किनकि उनीसँग त्यो व्यक्तित्व थियो। आज म तँलाई, अरू त डराइराखेको थियो, तर दाउदले के भने, आज म तेरो शिरलाई काटेर चराचुरुङ्गीलाई खुवाउनेछु। चाहे जुनसुकै पार्टी आओस्, जसुकैले जेसुकै भनोस्, हामी यही घोषणा गर्छौँ, सरकार हाम्रो काँधमा छ। जसरी दाउदले भने, दाउदले घोषणा गरे, म तेरो घाँटीलाई काटेर चराचुरुङ्गीलाई खुवाउनेछु। जति पनि दुष्ट र जति पनि ईश्वरहीन कुराहरू खडा भइराखेका छन्, हामी यो पार्टीद्वारा मिलेर एकसाथ घोषणा गर्छौँ कि आज तिमीहरूको शिरलाई पनि हामी काट्नेछौँ। र त्यो व्यक्तित्व महत्त्वपूर्ण छ। जब चाहिँ हामीसँग त्यो व्यक्तित्व हुन्छ, हामी भन्नेछौँ, घोषणा गर्नेछौँ, पछाडि फर्केर ओहो त्यहाँ त भ्रष्टाचार बेसी छ, यस्तो कुरा धेरै छ, उस्तो कुरा छ, कसरी गर्ने र होइन, तर मसँग ईश्वरीय व्यक्तित्व छ, किनकि मेरो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले यस्तोलाई खडा गर्नुभयो, दानियललाई त्यत्रो राजाहरूको सेवा गर्न लगाउनु भयो, त्यस्तो बिचमा दुष्टै दुष्टको बिचमा खडा गर्नु भने हाम्रो परमेश्वरले आज यहाँ यो ठाउँमा यो पार्टीबाट हाम्रो माझमा पनि गर्नुहुनेछ। हालेलुया। र त्यही नै ज्योति र नुनलाई उहाँले अन्तिम मैले सिधाइहालेँ। र चरित्रमा विश्वसनीय, कम्पिटेन्स अफ क्यारेक्टर, उनी चरित्रमा विश्वसनीय थिए। उनले देखाए, जे बोले उनले गरेर देखाए। चरित्रमा, चरित्र जहिले पनि विचारबाट सुरुवात हुन्छ। परिवर्तन बाहिरी रूपमा होइन, विचारबाट सुरुवात हुन्छ। र यदि परमेश्वरले बोलाउनु भएको छ, उहाँले भन्नुभएको छ भने दाउदले आफूलाई भने, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर, त सक्छस्, तैँले गर्न सक्छस्। त्यत्रा 400 जना ऋणमा परेका व्यक्तिहरूलाई उनले परिवर्तन गर्न सक्यो भने, यदि त्यो 400 जनाको कुरा हेर्छौँ भने एकैजनाले त्यो तरवार लिएर उनको हातमा टाँसे कति कैयौँलाई उनले नष्ट गरेका छन्। त्यस्ता महान कुराहरू उनले गरे, किनकि उनको चरित्र नै त्यस्तै थियो। उनको विचारमा उनले भने, म मेरो प्राणद्वारा परमेश्वरको प्रशंसा गर्नेछु, म मेरो परमेश्वरमा घमण्ड गर्नेछु, उहाँले मेरो गोठालो हुनुहुन्छ, उहाँले मेरो शक्ति र ढाल हुनुहुन्छ, यो राज्य चलाउन उहाँले नै मलाई मद्दत गर्नुहुनेछ। र आजको लागि हाम्रो चरित्रमा बाहिर कस्तो चरित्र छ होइन, तर ईश्वरीय बाइबली चरित्र कस्तो छ, येशू कस्तो हुनुहुन्थ्यो, दाउदले कस्तो चरित्र अप्नाए, हामी पनि त्यही नै अप्नाऊ। अनि यसैले नै हामीलाई अलग देखाउनेछ। यो तीनवटा कुरा, दक्षता, व्यक्तित्व र चरित्र। जब हामी यसमा विश्वसनीय हुन्छौँ, सबैजना मान्छेले पछ्याउने नै छन्। उनीहरूले भन्छन्, ओहो यो त दक्ष व्यक्ति छ, ओहो यसको व्यक्तित्व हेर त, जहिले पनि यसले आफैले आफूलाई उचालिराखेको हुन्छ, उचालिराखेको हुन्छ, यसको चरित्र हेर त कति ईश्वरीय चरित्र छ। मान्छे आउनेछन्, भोट हाल्नेछन्, जब यो तीन कुरा देख्नेछन्। उनीहरूले के भने, दाउदमा यो तीनवटा कुरा देखे, उनीहरूले के भने, साउलले त हजारौँलाई मारे तर दाउदले लाखौँलाई मारे। उनीहरूले गुणगान गाए। के आज हाम्रा मानिसको पार्टीको जब हामी ईश्वरीय तरिकाले यो तीन तरिकामा चलाउँछौँ भने के मानिसले हाम्रो गुणगान गर्ने छैनन् र? गर्नेछन्। र हाम्रो मात्र होइन, हामीद्वारा दाउद, दानियल, सद्रक, मेशक, अबेदनगोको बेलामा उनीहरूले दानियल, सद्रक, मेशक, अबेदनगोको परमेश्वरको आराधना गरेको जस्तै हामीमा यी तीन कुरा देखिसकेपछि, यो पार्टीमा देखिसकेपछि उनीहरूले पनि परमेश्वरको नाउँलाई उचाल्नेछन्। राजाहरू खडा हुनेछन् र भन्नेछन्, यिनीहरूको परमेश्वरलाई पूजा। आमेन। अहिले हाम्रो ट्रेन्डिङ भन्ने एउटा कुरा छ नि, सिद्धियो मैले सिधाएँ। ट्रेन्डिङ भनेको चाहिँ चलन चल्ती। ट्रेन्डिङ के हुन्छ, यसले यस्तो गर्यो, उसले यस्तो गर्यो, यो पार्टीले त्यो गर्यो, अथवा कसले कसलाई के लग्यो, अथवा को हिरोले को हिरोइनले। तर म यो देख्दैछु आउने भविष्यमा ट्रेन्डिङ कि यो क्रिस्चियन पार्टीले जब घुँडा टेकेर प्रार्थना गर्दै थियो, जब राष्ट्र चलाउँदै थियो, यति धेरै फस्टायो, यति धेरै फस्टायो, यति धेरै फस्टायो कि त्यो हामी नाप्न पनि सक्दैनौँ। जब त्यो पार्टीले अथवा त्यो परमेश्वरको पार्टीले त्यो राज्य जब चलाउँदै थियो, यति धेरै शान्ति र आनन्द भयो, त्यसमा हामी कहाँ कल्पना पनि गर्न सक्दैनौँ। अनि त्यो चलन चल्ती हुनेछ। यो ईश्वरीय पार्टीले गर्दा यस्तो भयो, त्यो चलन चल्ती होस्। हाम्रो प्रार्थना त्यही हुन् र हामी त्यही कुराको घोषणा गरौँ। आमेन। धेरै धेरै धन्यवाद यो समयको लागि। अनि फेरि पनि तपाईँहरूलाई हार्दिक शुभकामना। यो वचनमा बोलेको जस्तै अझै हामी महान काम गर्नेछौँ, यो पार्टीले महान काम गर्नुहुनेछ। धेरै धेरै धन्यवाद।